हाम्रो चाहिँ पार्टीको प्रेस विज्ञप्ति मार्फत हामीले विरोध गर्दै आएका थियौँ, तर सरकारले यो विषयलाई त्यति चाहिँ एड्रेस सम्बोधन गरेन। सरकारले गलत दिशातिर गयो भन्ने हाम्रो भनाइ हो। नेपाली जनताले अत्यधिक मत दिएर, 2/3 मत दिएर विजय गराएको सरकार जुन अर्थ मन्त्रालयबाट बजेट आयो, त्यो बजेटमा विद्युतमा पनि 5% भ्याट भनेर आयो। 5% भ्याट त यो चाहिँ घरायसी ग्राहकलाई मात्रै 5% हो, उद्योगलाई 13% छ, खानेपानीलाई पनि 13% हुँदा हुँदा सिँचाइलाई पनि 13%, अरू सबै ग्राहकलाई 13% भ्याट छ अहिले। अब किसानले पानी तान्नको लागि चाहिँ जुन विद्युत महसुलमा हामीले 2 रुपियाँ मात्रै लिन्थ्यौँ, त्यसमा पनि उल्टो 13% त्यसलाई छुट गरेर निशुल्क गर्न पनि सकिन्छ। निशुल्क गर्नुपर्नेमा उल्टो 13% भ्याट सिँचाइको लागि पनि लगाएको छ। गाउँ गाउँमा पानी लिफ्ट नगरिकन खान पाउँदैन, तराईमा पनि पानी लिफ्ट नगरिकन खानेपानी खान पाउँदैन। यस्तो संवेदनशील विषयमा पनि 13% भ्याट लगाउने काम जुन भयो, त्यसको हामीले सुरुदेखि हामीले सामाजिक सञ्जालबाट हामीले हाम्रो चाहिँ पार्टीको प्रेस विज्ञप्ति मार्फत हामीले विरोध गर्दै आएका थियौँ, तर सरकारले यो विषयलाई त्यति चाहिँ एड्रेस सम्बोधन गरेन र हामीले यो शिक्षा र स्वास्थ्यमा जुन चाहिँ भ्याट लगाएको थियो त्यसमा पनि विरोध गरेका थियौँ। त्यो भ्याट जुन प्रधानमन्त्रीज्यूले आफैले बोलेर सामाजिक सञ्जाल मार्फत त्यो भ्याट हटाएको जानकारी आयो, हामीले धन्यवाद पनि दिएका छौँ। यो सरकारलाई त्यो चाहिँ जुन किसिमले शिक्षा र स्वास्थ्यमा भ्याट हटाएको थियो त्यो हामीले धन्यवाद पनि दिएका थियौँ। यो मात्रै होइन, जुन जुन निम्नवर्गीय र मध्यमवर्गीयले प्रयोग गर्ने यो राइड सेयरिङमा पनि 5% भ्याट छ र राइड सेयरिङका चाहिँ जो व्यक्तिहरूले राइड सेयरिङ गर्ने जो साथीहरू रोजगारी चाहिँ गरिरहेको छ उहाँहरूलाई एउटा ट्याक्सको दायरामा आएको छ। करिब चाहिँ 20-30 हजार कमाउनेले ट्याक्स तिर्नुपर्ने अवस्था आयो भने अब सांसदले 80,000 83,000 लिन्छ, त्यसलाई 1% भ्याट र 20-30 हजार चाहिँ राइड सेयरिङ गरेर कमाएको व्यक्तिहरूलाई अर्को 5% भ्याट राइड सेयरिङमा भ्याट। र आज ग्यासमा लाइन छ, ग्यासमा लाइन मैले त भनिरहेको छु ग्यासमा लाइन नबस्नुहोस्। आम जनतालाई आह्वान के गर्न चाहन्छु भने ग्यासमा लाइन होइन, अब इन्डक्सन किन्नुहोस्, 2000मा इन्डक्सन किन्नुहोस्, गएर बत्ती बाल्नुहोस् र के अरे इन्डक्सन बाल्नुहोस् र तपाईँको भान्सा चल्छ। ग्यासभन्दा 50% सस्तोमा त्यो चल्छ। इलेक्ट्रिसिटी अहिले खेर गइरहेको छ, त्यसमा अझ सहुलियत दिनुपर्नेमा जनतालाई उल्टो चाहिँ भ्याट जुन 5% लगाएको छ, यो तमाम चाहिँ उपभोक्ताले यो बेहोर्नु परेको अवस्था छ। त्यो भएको हुनाले यो इन्डक्सन चुलोलाई प्रमोसन गर्नुपर्नेमा फेरि सरकारकै जिम्मेवार निकायबाट यो इन्डक्सन र चार्जिङ स्टेसन प्रयोग गर्यो भने त यो देशमा ट्रान्सफर्मर पड्किन्छ, यो चाहिँ तार पड्किन्छ, ट्रान्समिसन लाइन पड्किन्छ भन्ने जुन किसिमको एउटा चाहिँ अभिव्यक्तिहरू आएको छ त्यो गलत अभिव्यक्ति हो। हाम्रो चाहिँ पार्टीको प्रेस विज्ञप्ति मार्फत हामीले विरोध गर्दै आएका थियौँ, तर सरकारले यो विषयलाई त्यति चाहिँ एड्रेस सम्बोधन गरेन र हामीले यो शिक्षा र स्वास्थ्यमा जुन चाहिँ भ्याट लगाएको थियो त्यसमा पनि विरोध गरेका थियौँ। त्यो भ्याट जुन प्रधानमन्त्रीज्यूले आफैले बोलेर सामाजिक सञ्जाल मार्फत त्यो भ्याट हटाएको जानकारी आयो, हामीले धन्यवाद पनि दिएका छौँ। यो सरकारलाई त्यो चाहिँ जुन किसिमले शिक्षा र स्वास्थ्यमा भ्याट हटाएको थियो त्यो हामीले धन्यवाद पनि दिएका थियौँ। यो मात्रै होइन, जुन जुन निम्नवर्गीय र मध्यमवर्गीयले प्रयोग गर्ने यो राइड सेयरिङमा पनि 5% भ्याट छ र राइड सेयरिङका चाहिँ जो व्यक्तिहरूले राइड सेयरिङ गर्ने जो साथीहरू रोजगारी चाहिँ गरिरहेको छ उहाँहरूलाई एउटा ट्याक्सको दायरामा आएको छ। करिब चाहिँ 20-30 हजार कमाउनेले ट्याक्स तिर्नुपर्ने अवस्था आयो भने अब सांसदले 80,000 83,000 लिन्छ, त्यसलाई 1% भ्याट र 20-30 हजार चाहिँ राइट सेयरिङ गरेर कमाएको व्यक्तिहरूलाई अर्को 5% भ्याट, राइट सेयरिङमा भ्याट र व्यक्तिगत रूपमा पनि अर्को 1% पनि भ्याट रहेछ। यस्ता विषयहरूमा चाहिँ सरकारले गलत दिशातिर गयो भन्ने हाम्रो भनाइ हो। र आज ग्यासमा लाइन छ, ग्यासमा लाइन मैले त भनिरहेको छु ग्यासमा लाइन नबस्नुहोस्। जनता, आम जनतालाई आह्वान के गर्न चाहन्छु भने ग्यासमा लाइन होइन, अब इन्डक्सन किन्नुहोस्, 2000मा इन्डक्सन किन्नुहोस्, गएर बत्ती बाल्नुहोस् र के अरे इन्डक्सन बाल्नुहोस् र तपाईँको भान्सा चल्छ। ग्यासभन्दा 50% सस्तोमा त्यो चल्छ। इलेक्ट्रिसिटी अहिले खेर गइरहेको छ, त्यसमा अझ सहुलियत दिनुपर्नेमा जनतालाई उल्टो चाहिँ भ्याट जुन 5% लगाएको छ। अस्ति मात्रै मेरो बिलमा करिब 400 रुपियाँ भ्याट आएको रहेछ। मैले 400 रुपियाँको भ्याट मेरो बिलमा आएको छ अस्तिको बिलमा। यो तमाम चाहिँ उपभोक्ताले यो बेहोर्नु परेको अवस्था छ। त्यो भएको हुनाले यो इन्डक्सन चुलोलाई प्रमोसन गर्नुपर्नेमा फेरि सरकारकै जिम्मेवार निकायबाट यो इन्डक्सन र चार्जिङ स्टेसन प्रयोग गर्यो भने त यो देशमा ट्रान्सफर्मर पड्किन्छ, यो चाहिँ तार पड्किन्छ, ट्रान्समिसन लाइन पड्किन्छ भन्ने जुन किसिमको एउटा चाहिँ अभिव्यक्तिहरू आएको छ त्यो गलत अभिव्यक्ति हो। गलत अभिव्यक्ति थियो। त्यसले झन् यो इन्डक्सन र चार्जिङ स्टेसनबाट इभी प्रयोग गर्नेलाई निरुत्साहित गर्दछ। इभीमा जानुस्, इभीमा करिब करिब 70-80% भन्सार बढाएर इभी प्रयोगकर्तालाई घटाएको छ। इभी प्रयोगकर्तालाई हामीले बढाउनु पर्ने थियो। इभी अहिले चाहिँ करिब 60-70 हजार इभी चाहिँ इलेक्ट्रिकल भेहिकल नेपालमा भइसकेको छ। यो इभीलाई हामीले चाहिँ व्यापक रूपमा बढाएर यो चाहिँ सार्वजनिक यातायात ट्याक्सीदेखि लिएर बसहरूमा इभी ल्याउनु पर्ने अवस्थामा झन् उल्टो हामीले भ्याट लगाउने र कस्टम ड्युटी बढाउने गर्दाखेरि हामी आत्मनिर्भर हुनुपर्ने, आत्मनिर्भर इकोनोमीमा जानुपर्नेमा उल्टो दिशातिर पेट्रोल डिजल ग्यास बढी इम्पोर्ट गर भन्ने जस्तो किसिमले जुन नीति आएको छ त्यो गलत नीति थियो र हामीले त्यसको विरोध गरेका छौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।